नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् मुलुकको आर्थिक विकासमा निजी क्षेत्र र सरकार सँगसँगै अगाडि बढ्नुपर्ने उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। बैंक तथा वित्तीय क्षेत्रमा थन्किएको पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न पनि सरकार र निजी क्षेत्रबीच सहकारी र आपसी विश्वास आवश्यक रहेको धारणा। पारदर्शिता, सुशासन, भ्रष्टाचारमुक्त समाज, सरल सार्वजनिक सेवा र देशभित्र रोजगारीको मागसहित उठेको जेनजी आन्दोलन पनि सबैसँग बहस र छलफल गर्दै अघि बढ्नुपर्नेमा जोड। 3 महिनाको आर्थिक सूचकहरू हेर्दा मुलुकको अर्थतन्त्र सही दिशातर्फ अघि बढिरहेको अर्थमन्त्री रामेश्वर प्रसाद खनालको भनाई। जेनजीको आन्दोलनको 3 महिनामा नेपालको अर्थतन्त्रमा पुनरुत्थान हुँदै गएको र यस अवधिमा करिब 10% राजस्व वृद्धि भएको उल्लेख। तरलता व्यवस्थापन र लगानीको वातावरण तयारका लागि सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको जानकारी। आगामी निर्वाचनलाई सफल बनाउन गम्भीर भएर सरकारले काम गरिरहेको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। निर्वाचनलाई उत्सवका रूपमा नभई महोत्सवका रूपमा सम्पन्न गर्न सबैले साथ र सहयोग गर्नुपर्नेमा जोड। भ्रष्टाचार नियन्त्रणका निकायलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्न सरकारले कुनै हस्तक्षेप नगरेको स्पष्टोक्ति। वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित बनाउन स्पेशल टास्क फोर्स बनाएर काम गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीको भनाई। मन्त्रालय मातहत रहने टास्क फोर्समा सीआईबी, अपराध महाशाखा लगायतलाई सहभागी गराएर काम गर्ने उल्लेख। वैदेशिक रोजगारका क्षेत्रले मुलुकको अर्थतन्त्रमा धेरै सहयोग गरेको भन्दै यस क्षेत्रलाई सुधार गर्नुको विकल्प नभएको धारणा। नेकपा एमालेको 11औं महाधिवेशनबाट अध्यक्षमा 1663 मत ल्याएर केपी शर्मा ओली विजयी। प्रतिस्पर्धी ईश्वर पोखरेललाई 1079 मतको फराकिलो मतान्तरले हराउँदै ओली तेस्रो पटक एमाले अध्यक्षमा चयन। पोखरेल 564 मत प्राप्त गर्दै पराजित। एमालेको महासचिवमा 1228 मत ल्याएर शङ्कर पोखरेल विजयी हुँदा प्रतिस्पर्धी सुरेन्द्र पाण्डे 979 मत प्राप्त गर्दै पराजित। उपमहासचिवमा लेखराज भट्ट, रघुवीर महासेठ र योगेश भट्टराई निर्वाचित। सचिवमा ओली प्यान नै विजयी। अन्तर्राष्ट्रिय समाचारमा घृणा, विभाजन र कट्टरपन्थीकरण फैलाउनेहरूलाई लक्षित गरेर नयाँ कानून ल्याइने अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिसको घोषणा। सिडनीको बोन्डी समुद्री तटमा 15 जनाको ज्यान जाने गरी भएको घातक आक्रमणमा संलग्नहरूलाई कडा कारवाही गर्ने स्पष्ट। यहुदी विरोधितालाई रोक्ने, सम्बोधन गर्ने र उचित प्रतिक्रिया दिने सुनिश्चित गर्न नयाँ कार्यदल गठन गरिने अस्ट्रेलियाका गृहमन्त्री टोनी बर्कको भनाइ। र खेल समाचारमा साफ महिला तथा पुरुष फुटसल च्याम्पियनसिपको लागि नेपालको महिला र पुरुष टोलीको घोषणा। टोलीमा महिला 17 र पुरुषतर्फ 7 जना खेलाडी रहने। साफ फुटसलमा साफका 7 देशकै सहभागिता रहने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्वका लागि अध्यक्ष पदमा केपी शर्मा ओली निर्वाचित। महासचिवमा शङ्कर पोखरेल विजयी। खोलातर्फ केन्द्रीय सदस्यमा प्रदीप गेवालीलाई सर्वाधिक मत। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको म्याद 1 महिना थप गर्ने सरकारको निर्णय। निर्वाचन सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस। नुवाकोट कारागारको ब्लकलाई बाल सुधार गृह बनाइने। जेनजीको आन्दोलनको 3 महिनामा नेपालको अर्थतन्त्रमा पुनरुत्थान हुँदै गएको अर्थमन्त्री रामेश्वर खनालको दावी। तरलता व्यवस्थापन र लगानीको वातावरण तयारका लागि सरकारले योजनाबद्ध ढंगले काम गरिरहेको जिकिर। उच्च मनोबलका साथ काम गर्न निजी क्षेत्रलाई गभर्नर विश्वनाथ पौडेलको आह्वान। सिडनीको बोन्डी समुद्री तटमा 15 जनाको ज्यान जाने गरी भएको घातक आक्रमणकारीमा संलग्नहरूलाई कडा कारवाही गरिने अस्ट्रेलियाका प्रधानमन्त्री अल्बानिसको भनाई। घृणा, विभाजन र कट्टरपन्थीकरण फैलाउनेहरूलाई लक्षित गरेर नयाँ कानून ल्याइने घोषणा। र साफ महिला तथा पुरुष फुटसल च्याम्पियनसिपका लागि नेपालको महिला र पुरुष टोली घोषणा। प्रतियोगिता पहिलो पटक दक्षिण एसिया थाइल्यान्डमा आयोजना हुने। सरोकार प्राईम न्युज अब विस्तारमा।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मुलुकको आर्थिक विकासमा निजी क्षेत्र र सरकार सँगसँगै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। बिहिबार ललितपुरमा गोर्खा पत्र संस्थानको आयोजनामा भएको आर्थिक सम्बन्धी संवाद कार्यक्रमको उद्घाटन गर्दै उपराष्ट्रपति यादवले अर्थतन्त्रको विकास नभई देशको विकास हुन नसक्ने भएकाले आर्थिक विकासमा निजी क्षेत्र र सरकार सँगसँगै अगाडि बढ्नुपर्ने बताउनु भएको हो। यादवले बैंक तथा वित्तीय क्षेत्रमा थन्किएको पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न पनि सरकार र निजी क्षेत्रबीच सहकार्य र आपसी विश्वास आवश्यक रहेको धारणा राख्नुभयो। वर्तमान अन्तरिम सरकारलाई तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्नुका साथै आर्थिक विकासका कामलाई पनि सँगसँगै अघि बढाउनु चुनौतीको काम रहेको उहाँले बताउनुभयो। जलस्रोत, कृषि र पर्यटन लगायतका क्षेत्रमा लगानी बढाएमा आर्थिक विकासले गति लिने उहाँको भनाइ छ।
लोकतान्त्रिक मूल्य, सामाजिक न्याय र राष्ट्रिय एकताको प्रवर्धनमा उल्लेखनीय योगदान पुगेको छ। वर्तमान सन्दर्भमा अन्तरिम सरकारसँग निर्वाचनलाई प्राथमिकतामा राख्ने कार्यसूचीसँगै आर्थिक विकासका कामलाई पनि सँगसँगै अघि बढाउनु पर्ने चुनौती रहेको छ। बैंक तथा वित्तीय संस्थामा थुप्रिएको पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न सरकार र निजी क्षेत्रबीच आपसी विश्वासको वातावरण निर्माण पनि आजको आवश्यकता हो। कृषि, जलस्रोत, पर्यटन र पूर्वाधारमा लगानी बढे रोजगारी सिर्जना, आय र उत्पादन वृद्धि भई समग्र आर्थिक विकासले गति लिने विश्वास लिएको छु। मुलुकको सर्वोत्तम हितका लागि सरकार र निजी क्षेत्र काँधमा काँध मिलाएर अघि बढ्नुपर्ने जरुरी छ। सरकार र निजी क्षेत्रमा भएको क्षति तथा आर्थिक गतिविधिमा आएको शिथिलतालाई दिगो रूपमा पुनरुत्थान गर्ने दिशामा सरकार, नीति निर्माता र निजी क्षेत्रलाई एउटै मञ्चमा ल्याएर सहकार्यको बाटो खोज्न यो बहस कार्यक्रम सहायक सिद्ध हुन सकोस्। भद्र महिला तथा सज्जनवृन्द, आधुनिक पूर्वाधारले मात्र राष्ट्रलाई प्रतिस्पर्धी बनाउँछ। पत्रकारिताले पूर्वाधार विकासमा पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्न निगरानी भूमिका खेल्न सक्नुपर्दछ। निजी क्षेत्र राष्ट्रको आर्थिक इन्जिन हो। पत्रकारिताले निजी क्षेत्रलाई प्रोत्साहन, नीति स्पष्टता र लगानी मैत्री वातावरण निर्माणमा सहयोग पुर्याउनु पर्दछ। जहाँसम्म नीतिगत सहजीकरणको विषय छ, यसका लागि नीति स्पष्ट, सरल र कार्यान्वयन योग्य हुन जरुरी छ। पत्रकारिताले नीति निर्माणमा जनताको आवाज पुर्याउने माध्यम बन्न सक्नुपर्दछ।
उहाँले पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त समाज, सरल सार्वजनिक सेवा र देशभित्र रोजगारीको मागसहित उठेको जेनजी आन्दोलन पनि सबैसँग बहस र छलफल गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनलाई सफल बनाउन गम्भीर भएर सरकारले काम गरिरहेको बताउनु भएको छ। बिहिबार गोर्खा पत्र संस्थानले आयोजना गरेको कार्यक्रममा मन्त्री खरेलले निर्वाचनका लागि सुरक्षादेखि राजनीतिक दल, युवा लगायतका सबैसँग छलफल गरिरहेको भन्दै निर्वाचनलाई सफल बनाउन गम्भीर भएर सरकारले काम गरिरहेको बताउनु भएको हो। उहाँले निर्वाचनलाई उत्सवका रूपमा नभई महोत्सवका रूपमा सम्पन्न गर्न सबैले साथ र सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री खरेलले निर्वाचनका साथै भ्रष्टाचार नियन्त्रण र सुशासनमा समेत सरकारले विशेष ध्यान दिएको बताउनुभयो। पछिल्लो 3 महिनामा 30 वटा भन्दा बढी भ्रष्टाचारका मुद्दा दर्ता भएको भन्दै उहाँले विगतका दिनमा प्रभाव र दबावमा मुद्दा अगाडि नबढ्ने अवस्थाको अन्त्य भएको जिकिर गर्नुभयो।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकारले जेनजी आन्दोलनपछि हामीले 3वटा म्यान्डेट पाएका छौँ। भ्रष्टाचार नियन्त्रणको कामहरू अगाडि बढाउने, त्यसको लागि बडो सगर्व साथ यहाँहरूलाई भन्छु, ऐतिहासिक रूपमा 3 महिनाको अवधिमा यहाँहरूले 30वटा भन्दा बढी भ्रष्टाचारका मुद्दाहरू अहिले अदालत पुगेका छन् र कारवाहीहरू अगाडि बढेको छ। यसमा यो सरकारले बढाएको भन्न खोजेको होइन। विगतका दिनहरूमा जुन खालको प्रभाव र दबावमा मुद्दाहरू अगाडि बढ्न नसक्ने अवस्था थियो, हामीले अहिले राज्यका निकायहरूलाई स्वतन्त्र रूपमा काम गर्नको लागि सरकारको तर्फबाट बनाउनु पर्ने वातावरण बनाएका छौँ र सरकार अन्तर्गतका निकायहरूलाई पनि हामीले त्यो स्वतन्त्रता दिएका छौँ र भ्रष्टाचार नियन्त्रण सम्बन्धी मुद्दाहरू अहिले मजाले अगाडि बढिरहेको छ। यो निवेदन गर्न चाहन्छु। सुशासनको कामका सुरुवातहरू हामीले गरेका छौँ।
र निर्वाचनको कुरा गर्दा यहाँहरूलाई भनौँ, फागुन 21 मा निर्वाचन हुँदैछ। फागुन 21 मा निर्वाचन हुँदैछ। निर्वाचन आयोग द्रुत गतिमा काम गरिरहेको छ। 8 लाख भन्दा बढी नयाँ मतदाताहरूले उत्साहपूर्वक रूपमा चाहिँ मतदाता नामावलीमा दर्ता गरेका छन्। सबै राजनीतिक दलहरू, करिब करिब सबै राजनीतिक दलहरू अहिले चुनावमा होमिसकेको देख्छौँ हामी। कतिपय राजनीतिक दल महाधिवेशन गर्दै हुनुहुन्छ, गर्नेवाला हुनुहुन्छ, गाउँदेखि सहरसम्म अभियान चलाउनु भएको छ। र यहाँहरूलाई जानकारी गराउँ, उम्मेद्वारको नाम सिफारिस भइरहेको छ, समानुपातिकमा नाम सिफारिस भइरहेको छ। भनेपछि राजनीतिक दलहरू चुनावमा होमिसकिनु भएको छ। सरकार सबै खालका स्रोत साधन जनशक्ति तय गरेर चुनावलाई सफल बनाउने वातावरणमा सरकारले त्यो काम गरिरहेको छ। जनता भोट हाल्न आतुर छन्। निर्वाचन अब महोत्सव होइन, निर्वाचन उत्सव होइन, अब महोत्सव बन्दैछ। त्यसकारणले गर्दाखेरि मुलुक निर्वाचनमा अगाडि बढिसक्यो। यो सन्देश यहाँहरूले अब सर्वत्र दिन जरुरी छ। मतदाता शिक्षाको लागि, निर्वाचनको वातावरण बनाउनको लागि, फेक न्युज, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन बढावा नदिनको लागि अब यहाँहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ।
मन्त्री खरेलले भ्रष्टाचार नियन्त्रणका निकायलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्न सरकारले कुनै हस्तक्षेप नगरेको स्पष्ट पार्नुभयो। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले मुलुकको अर्थतन्त्र सही दिशातर्फ अघि बढिरहेको बताउनु भएको छ। बिहिबार गोरखापत्रले आयोजना गरेको अर्थतन्त्रको दिगो विकासका लागि निजी क्षेत्रसँग संवाद कार्यक्रममा अर्थमन्त्री खनालले पछिल्लो 3 महिनाको आर्थिक सूचकहरू हेर्दा मुलुकको अर्थतन्त्र सही दिशातर्फ अघि बढिरहेको देखिएको बताउनु भएको हो। उहाँले नेपालको अर्थतन्त्र चलायमान हुँदै गएकाले लगानीको वातावरण बनिसकेको धारणा राख्नुभयो। जेनजी आन्दोलनको 3 महिनामा नेपालको अर्थतन्त्रमा पुनरुत्थान हुँदै गएको भन्दै उहाँले यस अवधिमा करिब 10% राजस्व वृद्धि भएको बताउनुभयो। वर्तमान अन्तरिम सरकारले छोटो अवधिमा पनि सुधार गर्दै लगानीको वातावरण तयार गरेको भनेर बाह्य लगानीकर्ताले समेत प्रशंसा गरिरहेको उहाँको भनाइ छ। उहाँले तरलता व्यवस्थापन र लगानीको वातावरण तयारका लागि सरकारले योजनाबद्ध काम गरिरहेको जानकारी दिनुभयो।
खास गरी अर्थतन्त्रमा आर्थिक गतिविधिहरू चलायमान छन् कि छैनन्, उत्पादनका कामहरू बढेका छन् कि छैनन्, आम उपभोक्ताको मनोबल बढेको छ कि छैन भन्ने सूचकहरू मूलभूत रूपमा नेपाल सरकारको मूल्यवृद्धि कर राजस्व सङ्कलन, अन्तशुल्क सङ्कलन र भन्सार सङ्कलनले सङ्केत गर्छ। यी तीनटा कुराहरूले कच्चा पदार्थ आयातको अङ्कले उत्पादनका कामहरूमा गतिशीलता बढेको छ र उपभोग्य वस्तु र इन्टरमिडिएरी वस्तुको आयातले कि त उपभोग बढाएको छ अथवा उत्पादन बढाएको छ भन्ने सङ्केत गर्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि गएको 3 महिनाको अवधिमा भदौ महिनामा अलिकति ह्रास भए पनि असोज कार्तिक र मङ्सिर र पुसको यो आजको मितिसम्म आइपुग्दाखेरि करिब करिब 10% हाराहारीमा यी तिनटै कर राजस्वहरू वृद्धि भएको देखिन्छ। त्यो तथ्याङ्कले उपभोग पनि बढ्दै गएको छ र उत्पादन पनि एक हदसम्म बढ्दै गएको छ देखाउँछ। पर्यटन अत्यन्त प्रभावित हुन्छ कि भन्ने अनुमान गरिएको थियो। नेपालको इतिहासमा सर्वाधिक पर्यटक आगमन अक्टोबर 2025 मा भयो। एकै महिनामा सर्वाधिक पर्यटक आगमन अक्टोबर 2025 मा भएको छ र यो अङ्ग्रेजी वर्षको अन्तिममा आइपुग्दाखेरि सम्भवतः हामीले विगतमा एक वर्षमा भित्र्याएको पर्यटकको सङ्ख्याभन्दा बढी होला कि जस्तो भन्ने अनुमान छ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतले पनि नेपालले जुनसुकै सङ्कटबाट पनि एकदमै चाँडो पुनरुत्थानको दिशामा जान्छ भन्ने अनुमान गरेको जस्तो लाग्छ र हामी प्रत्येक पटकको यस्तो सङ्कटबाट करिब करिब भी-सेप्ड रिकभरीको पाथमा गएका छौँ। म आजभन्दा 2 दिन अगाडि मात्रै नेपालमा लगानी गरेका चिनिया लगानीकर्ताहरू र नेपालमा लगानी गर्न चाहने चिनिया लगानीकर्ताहरूको एउटा सानो सम्मेलनमा थिएँ। त्यहाँ उहाँहरूले यो अन्तरिम सरकारले गरेका छोटै अवधिमा भए पनि गरेका सुधारहरूको प्रशंसा गर्दै यही सुधारको कारणले पनि हामी नेपालमा थप लगानी गर्नको निमित्त उत्साही छौँ भन्ने उहाँहरूले संयुक्त रूपमा भन्नुभएको थियो। त्यसले पनि हाम्रो लगानीको वातावरणमा सुधार हुँदै गएको सङ्केत चाहिँ गर्दछ।
त्यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले उच्च मनोबलका साथ काम गर्न निजी क्षेत्रलाई आह्वान गर्नुभयो। निष्पक्ष रूपमा हुने आगामी निर्वाचनले स्थायित्व कायम गर्ने र अर्थतन्त्र थप बलियो हुने उहाँको भनाइ छ। पौडेलले 10 अर्ब डलर वैदेशिक ऋण रहे पनि त्यसकै कारण अप्ठ्यारोमा पर्ने अवस्था नरहेको जिकिर गर्नुभयो।
र मनोबल जहाँसम्म छ, म सबै व्यवसायी साथीहरूलाई भन्छु, तपाईँहरू उच्च मनोबल लिएर काम गर्ने हो। योभन्दा प्रतिकूल परिस्थितिमा पनि मान्छेहरूले मेहनत गरेका छन्। सबै देशहरू विपन्न हुँदाखेरि धेरै कारणहरू हुन्छ, तर हामीहरू त्यस्तो अप्ठ्यारो सोचेर बस्नुपर्ने कुरा केही पनि छैन। अघि अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, हामीहरूले धेरै खालको सकहरू पार गरेर यहाँ आइपुगेका छौँ। हाम्रो देशमा 20 वर्ष अगाडि आन्तरिक अन्तर्द्वन्द्व थियो, लडाइँ थियो, राजदरबार हत्याकाण्ड भएको थियो, होइन, यत्र भुइँचालोहरू भयो, धेरै खालको सकहरू भएको भइ गरिराखेको छ। त्यो गरेर हामी त्यही पनि दुई चारवटा कुराहरू छन् जसले चाहिँ हामीलाई स्टेबल बनाइरहेको छ। त्योमध्ये सबैभन्दा प्रमुख एक चाहिँ हाम्रो निर्वाचनहरू आवधिक रूपमा भइरहेको छ र निर्वाचनहरू फेयर भएको भन्नेमा सबैले विश्वास गरिरहेका छौँ अहिलेसम्म। त्यही भएर कम पैसा भएको मान्छेहरूले पनि त्यत्तिकै स्वतन्त्र रूपमा लडेर पनि मान्छेले जितिरहेका छन्। हरेक निर्वाचनमा ट्रेडिसनल पार्टीदेखि बाहिरका मान्छेहरूले पनि जितिरहेका छ। त्यही भएर चाहिँ यी चिजहरूले हाम्रो सबै खालको सकहरूलाई एब्जर्भ गर्न सक्ने बनाइदिएको छ हाम्रो मुलुकलाई। त्यो भएको हुनाले म व्यवसायी साथीहरूलाई पनि सबैलाई राम्रो मनोबल राखेर र हाम्रो यो कन्ट्री अब राइट डिरेक्सनमै जान्छ, स्थिर नै हुन्छ। हाम्रो यसलाई चाहिँ स्थिर बनाउने केही यो ब्याकअपहरू छन्, होइन, त्यसमा चाहिँ विश्वास गरौँ भनेर भन्न म चाहन्छु। र थर्ड चाहिँ जुन पुँजी परिचालन सम्बन्धी तपाईँले गर्दै हुनुहुन्छ, हामीहरूले केही रेगुलेटरी चेन्ज मात्रै गर्ने हो भने अहिले अन्तर्राष्ट्रिय रूपमा कम्पेरिजन गरेर हेर्दाखेरि हाम्रो ऋण 10 अरब डलर जति अराउन्डमा छ, वैदेशिक ऋणहरू, होइन। त्यो भनेको त्यस्तो सिग्निफिकेन्ट एकदमै ठुलो लो हामी अप्ठ्यारोमै पर्छौँ कि भनेर सोच्नुपर्ने अवस्था होइन। धेरै जसो यो मध्ये बाइलेटरल लोनहरू हो, अलमोस्ट 80%, त्यो भनेको लो इन्ट्रेस्ट रेटको ऋणहरू हो। त्यही भएर पहिला पहिला मान्छेहरू मलाई थाहा छैन किन हो, एकताका चाहिँ सबैले श्रीलङ्का हुन्छ, ग्रिस हुन्छ, होइन, यसो यसो भन्थे। हामीले सधैँ भन्यौँ कि यो होइन भनेर भन्यौँ, होइन। यो खालि हल्लै मात्रै फैलाएर हिँड्ने एउटा सानो समूह चाहिँ यहाँ सधैँ छ। तर हामीहरू पुँजी परिचालन गर्नको लागि अहिले पनि हाम्रो देश चाहिँ स्ट्रङ नै छ। आन्तरिक रूपमा पनि हाम्रो ब्याङ्किङ सिस्टमहरूसँग इनफ पैसा छ र हामी बाह्य रूपमा पनि हामीले कसेर लाग्ने हो भने पैसा उठाउन सक्ने ठाउँमा हामी छौँ। म यही कुरा तपाईँहरूलाई भन्छु, खालि नीतिगत स्पष्टता, नीतिगत कुरो बुझेर नीतिगत प्रबन्ध गर्ने क्षमता हामीलाई चाहिएको छ, कन्फिडेन्स पनि चाहिएको छ। अब केही राजस्व परिचालनका केही इस्युहरू होलान्, तर हामीहरू आजको जुन बिन्दुमा छौँ त्यसमा चाहिँ हामीले मुलुक परिवर्तन गर्न सक्ने ठाउँमै छौँ।
उहाँले अर्थतन्त्रको विषयमा अनावश्यक हल्ला फैलाउने प्रति सजग रहन आग्रह गर्दै पुँजी परिचालन गर्न देश बलियो अवस्थामा रहेको स्पष्ट पार्नुभयो। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली विजयी हुनुभएको छ। 11औं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनका लागि भएको निर्वाचनबाट अध्यक्ष ओली 1663 मतका साथ विजयी बन्नुभएको हो। अध्यक्ष ओलीका प्रतिद्वन्द्वी ईश्वर पोखरेलले 564 मत प्राप्त गर्नुभयो। ओली लगातार तेस्रो कार्यकालका लागि अध्यक्ष पदमा निर्वाचित हुनुभएको हो। त्यस्तै महासचिवमा शङ्कर पोखरेल 1228 मत ल्याएर विजयी हुनुभएको छ। उहाँको प्रतिद्वन्द्वी सुरेन्द्र पाण्डेले 979 मत प्राप्त गर्नुभयो। केन्द्रीय निर्वाचन आयोगका अनुसार उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङले 1737 मत प्राप्त गर्दा विष्णु पौडेलले 1675 मत, रामबहादुर थापाले 1516 मत, गोकर्ण राज विष्टले 1368 मत र रघुजी पन्त 1258 मतका साथ विजयी हुनुभएको छ। त्यसैगरी उपमहासचिवमा लेखराज भट्टले 1452 मत, रघुवीर महासेठले 1368 मत र योगेश भट्टराई 1348 मतका साथ विजयी हुनुभएको छ। त्यसैगरी सचिव महेश बस्नेतले 1544 मत, छविलाल विश्वकर्माले 1506 मत, पद्मा कुमारी अर्यालले 1530 मत, शेरधन राईले 1503 मत, हिक्मत कुमार कार्कीले 1337 मत, खगराज अधिकारीले 1331 मत, एमलाल कडेलले 1185 मत, राजन भट्टराईले 1181 मत र भानुभक्त ढकालले 1108 मतका साथ विजय प्राप्त गर्नुभएको छ। नेपाली कंग्रेसका नेता गुरु घिमिरेले पार्टीको महाधिवेशन आगामी यात्राका लागि नयाँ प्रस्थान बिन्दु हुने बताउनु भएको छ।
बिहिबार जनकपुर धाममा संचारकर्मीसँग कुरा गर्दै पार्टीलाई आगामी दिनमा बलियो रूपमा अघि बढाउन पार्टीको महाधिवेशन नयाँ प्रस्थान बिन्दु हुने घिमिरेले बताउनु भएको हो। उहाँले महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्दै जनताको फ्रेस म्यान्डेट निर्वाचनमा होमिनुपर्ने बताउनुभयो। त्यसका लागि पार्टीको नीतिमा पुनरावलोकन र संरचनामा सुधार गर्न विधान संशोधनको आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले समयमा नै महाधिवेशन र निर्वाचनका निम्ति सबैले दबाब दिनुपर्ने धारणा राख्नुभयो। त्यस्तै नेता घिमिरेले आगामी दिनमा कंग्रेसको तर्फबाट प्रधानमन्त्री मधेसबाट नै बनाउने संकल्प लिएको पनि बताउनुभयो।
हामी हाम्रो तर्फबाट नेपालको इतिहासमा पहिलोपटक चाहिँ गणतन्त्र आएपछि राष्ट्रपति नेपाली कङ्ग्रेसले नै बनायो रामवरण यादवलाई मधेसबाटै। र हाम्रो पुस्ताको सङ्कल्प छ हामी चाहिँ मधेसबाट चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री चाहिँ मधेसबाटै बनाउने भन्ने हामीले सङ्कल्प लिएका छौँ। यो कुरा भन्न पनि हामीले आज यो साथीहरूको भेटघाट कार्यक्रमको आयोजना गरेको हो। किनभने यो मधेसको पीडा, वर्षौँसम्मको विभेदको पीडा, म पनि तराईमै बसेको 4 पुस्तादेखि भएको हुनाले मलाई व्यक्तिगत रूपमा मलाई थाहा छ आफूलाई जुन विभेद छ, राज्यले गरेको विभेद, त्यसैका निम्ति सङ्घीयताको सङ्घर्ष पनि मधेसबाटै सुरु भयो र आज यो जुन सङ्घीयता छ त्यसको श्रेय पनि हामीले मधेसलाई नै दिनुपर्छ। तर त्यसको केन्द्रमा को हुनुपर्छ भन्दा नेपाली कङ्ग्रेस हुनुपर्छ। नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने सङ्घर्षको महानायक नेपाली कङ्ग्रेस हो। अरू कसैले पनि यसको श्रेय लिन सक्दैन, किनभने उनीहरूले योगदान गरेकै छैन। मधेसका लागि, नेपालका लागि योगदान उहाँहरूले गर्नुभएको छैन। खालि सत्तालाई उपयोग गर्नुभएको छ, अवसरलाई उपयोग गर्नुभएको छ र आफूले सत्ता प्राप्तिका निम्ति अनेक प्रयत्न उहाँहरूले गर्नुभएको छ, सत्तामा पुग्नु भएको छ। तराईका अरू दलहरू हुन् अथवा एमाले होस्, अरू पार्टीहरू हुन्। त्यसो भएको हुनाले हामीले तराईको विकासको समस्या, तराईको समृद्धिको समस्या, यहाँको शिक्षाको चाहिँ अवस्था, यहाँको चाहिँ स्वास्थ्यको अवस्था, यहाँको विकासको अवस्था, यहाँको चाहिँ चरम भ्रष्टाचारको अवस्था, यी सबै कुरालाई हामीले देखेको, भोगेको र हामीले अनुभव गरेको भएको हुनाले अब तराईलाई समृद्ध बनाउन, तराईलाई चाहिँ विकसित बनाउनका निम्ति, मधेसलाई चाहिँ राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समेट्नका निम्ति चाहिँ नि अब मधेसमा एउटा प्रदेश बनाएर मात्रै हुँदैन, मधेसलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समेट्नका निम्ति मधेसले नै मुलुकलाई नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो सङ्कल्प पनि हो। पार्टीमा नेतृत्व, नयाँ नेतृत्व आवश्यक छ। फ्रेस जनताको फ्रेस म्यान्डेट लिन पार्टीमा पनि फ्रेस चाहिँ नेतृत्व आवश्यक छ। एक, दुई, पार्टीको नीतिमा पुनरावलोकनको आवश्यकता छ, पार्टी संरचनामा सुधार र परिवर्तनको आवश्यकता छ, त्यसका लागि विधान संशोधनको आवश्यकता छ र समग्रमा 36 वर्षको चाहिँ नि हामी शासनमा जाँदा, सरकारमा जाँदाको हामीले गरेका कामहरूको समीक्षाको आवश्यकता छ र महाधिवेशन चाहिँ आगामी यात्राका निम्ति न्यू डिपार्चर, नयाँ प्रस्थान बिन्दु चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले समयमै महाधिवेशनका निम्ति, समयमै निर्वाचनका निम्ति, आगामी निर्वाचनपछि मधेसलाई चाहिँ नि एउटा स्वाभिमानका साथ, सम्मानका साथ अगाडि बढाउनका निम्ति एउटा चाहिँ म आफू त तराईकै व्यक्ति भएको हुनाले मेरो कर्तव्य पनि हो र समग्र हाम्रो पुस्ताको चाहिँ त्यो भावना चाहिँ पनि त्यही नै हो भन्ने कुरा अहिले म राख्न चाहन्छु।
मधेसका जनतामाथि भएको विभेदलाई अन्त्य गर्न सरकारको नेतृत्वमा कंग्रेस नै हुनुपर्ने उहाँको भनाइ छ। उहाँले अन्य दलहरूले मधेसको नाममा राजनीतिक मात्र गरेको तर समस्या समाधानमा भने ध्यान दिन नसकेको बताउनुभयो।
नेकपा एमालेका नेताहरूले पार्टीलाई एकताबद्ध ढंगले अघि बढाउने बताएका छन्। पार्टीको 11औं महाधिवेशन अन्तर्गत नयाँ कार्यसमिति चयन भए पनि उनीहरूले आन्तरिक प्रतिस्पर्धाले पार्टीभित्र कुनै असर नपर्ने भन्दै पार्टीलाई एकताबद्ध ढंगले अघि बढाइने बताएका हुन्। एमालेका नवनिर्वाचित उपाध्यक्ष विष्णु पौडेलले पार्टीमा लोकतान्त्रिक अभ्यास हुनु स्वाभाविक भएको भन्दै यसले पार्टीको कुनै विभाजन नल्याउने बताउनुभयो। उहाँले महाधिवेशनपछि पार्टी अझै सशक्त र एकताबद्ध भएर राष्ट्रका समस्या समाधान गर्न अघि बढ्ने बताउनुभयो। पौडेलले केन्द्रीय कमिटी समेटिन नसकेकाहरूलाई पनि उचित भूमिका दिइने धारणा राख्नुभयो। त्यस्तै नवनिर्वाचित उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले पार्टीलाई विधि र पद्धतिमा चलाउँदै बलियो ढंगले अघि बढाउने उल्लेख गर्नुभयो। संगठनात्मक हिसाबका साथै कार्य सञ्चालनमा देखिएका समस्यालाई समेत समाधान गर्न ध्यान केन्द्रित गरिने उहाँको भनाइ छ। उहाँले नेतृत्वका लागि प्रतिस्पर्धा भए पनि सिद्धान्त र विचारमा कुनै मतभेद नरहेको बताउनुभयो। त्यसैगरी नवनिर्वाचित उपाध्यक्ष गोकर्ण विष्टले विगतका कमजोरीलाई सच्याउँदै जनतालाई विश्वासमा लिएर अघि बढ्ने बताउनुभयो। त्यस्तै नवनिर्वाचित उपमहासचिव योगेश भट्टराईले पार्टीभित्रको लोकतान्त्रिक अभ्यासलाई बलियो बनाई सबैको भावना समेटेर अघि बढ्ने बताउनुभयो।
उहाँले पार्टीभित्रका पक्षधरलाई मापदण्डको आधारमा एकताबद्ध ढंगले समेटेर सुदृढ पार्टी निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
पहिलो त के छ भने हामीले चाहिँ प्रतिस्पर्धा गरेनौँ भनेदेखि एमालेमा लोकतन्त्र छैन भनिन्थ्यो पहिला पहिला। जबदेखि हामीले आन्तरिक जीवनमा लोकतान्त्रिक अभ्यास गर्न थाल्यौँ, लोकतान्त्रिक अभ्यास गरेपछि एमालेमा पक्ष छ, एउटा पक्ष अर्को पक्ष, एउटाले जित्यो अर्कोले हार्यो भन्ने र प्रचार गरिन्छ। म के स्पष्ट गर्न चाहन्छु सञ्चार माध्यमहरूमा तपाईँहरू मार्फत सबै देशवासीहरूलाई भनेदेखि हामीले गरेको अन्तर्पार्टी लोकतन्त्रको अभ्यास हो, यो कुनै विभाजन होइन। यो अभ्यासले हाम्रो पार्टीको आन्तरिक एकतामा कहीँ कतै कुनै पनि प्रकारको प्रभाव पर्दैन। जो साथीहरू विजयी हुनुभएको छ उहाँहरूले आफ्नो पदीय जिम्मेवारी निर्वाह गर्नुभएको छ, जो साथीहरू पराजित हुनुभएको छ उहाँहरूलाई पनि पार्टीले उपयुक्त जिम्मेवारी दिएर काममा लगाउँछ। हाम्रो पार्टीको आन्तरिक जीवन सुदृढ र एकताबद्ध ढङ्गले अगाडि बढ्छ र यो एकताबद्ध एमालेको नेतृत्वमा राष्ट्रका समग्र समस्याको समाधान गर्ने चाहिँ अग्रसरता हामीले लिन्छौँ र आज जे जस्ता समस्याहरू छन् ती समस्याको समाधानको एउटा चाहिँ नेतृत्वदायी राजनीतिक शक्तिको भूमिकामा नेकपा एमाले आफूलाई खरो उतार्छ।
म अझ गम्भीर बन्नुपर्छ, म अझ क्रियाशील हुनुपर्छ, म अझ संयमित भएर अगाडि बढ्नुपर्छ। वैचारिक हिसाबले पार्टीलाई एकताबद्ध गर्ने कुरामा, सङ्गठनात्मक हिसाबले पार्टीलाई चाहिँ एकताबद्ध र सुदृढ बनाउने कुरामा र कार्यशैलीगत आचरण व्यवहारमा देखा परेका समस्याहरूलाई सुधार्ने कुरामा र भावनात्मक रूपमा पार्टीभित्र एकता पनि जरुरी हुन्छ। भावनात्मक रूपमा पार्टी एकताबद्ध गर्ने कुरामा मेरो भूमिका उहाँहरूले देख्नुभएको होला भन्ने मेरो अनुमान छ। त्यसैले ती सबै क्षेत्रमा मेरो चाहिँ क्रियाशीलता, मेरो इमान्दारिता र मेरो गतिशीलता, म गतिशीलता काम गर्न चाहन्छु। उहाँहरू सबैलाई म धेरै धेरै सिद्धान्तको विचारको धेरै चाहिँ के अरे विवाद भएर चाहिँ यो चाहिँ तपाईँको यो टिम चाहिँ बनेर चुनाव लडेको देखिँदैन अहिले। खालि हाम्रो चाहिँ हाम्रो आचरण व्यवहार, हाम्रो शैलीमा चाहिँ समस्याहरू छन् भन्ने कुरो देखाएर त्यो शैलीगत चाहिँ फरकका आधारमा चाहिँ उहाँहरूले चाहिँ प्रश्न उठाएर उहाँहरू चाहिँ चुनाव लड्नुभयो। त्यस कारणले हामीले ती क्षेत्रमा अझ अलि बढी मुखरित भएर, बढी व्यवस्थित भएर, बढी आत्मालोचित या चाहिँ बढी समीक्षा गरेर चाहिँ अगाडि बढ्नुपर्ने होला। त्यसो भयो भने पार्टीको समस्यालाई समाधान गर्न सक्छौँ।
जेनजीहरूले, खास गरी नवयुवाहरूले, जनताले राखेका सुझावहरूलाई नयाँ ढङ्गले सोच्ने, त्यसलाई सम्बोधन गर्ने, हाम्रा विगतका कमजोरीहरूलाई आत्मसमीक्षा गर्ने, कमीहरूलाई सच्याएर जाने, हामी जनतालाई अपिल गर्ने, जनतालाई विश्वास दिलाउने हिसाबले गएनौँ भने पार्टी मात्रै हुँदैन, पार्टीले मात्रै त हुँदैन। पार्टी भने त जनताको विश्वास जित्नु पर्यो, जनताका अपेक्षाहरूलाई पुरा गर्न पर्यो, परिवर्तित मुद्दा र परिवर्तित मनोविज्ञान एजेन्डाहरूलाई सम्बोधन गर्ने गरी आफूले आफैलाई परिमार्जन गरेर सच्याएर पनि अगाडि जाने आँट गर्नु पर्यो। कहिलेकाहीँ पार्टीले गल्ती गर्छ, कहिलेकाहीँ व्यक्तिले गल्ती गर्छ, तर ती गल्तीलाई महसुस गर्ने, त्यसलाई सच्याएर जाने आँट पनि हुनुपर्छ। यो ढङ्गले जाँदा पार्टीको भविष्य हुन्छ। फेरि पनि पार्टीको भविष्य एकतामा छ, सामूहिकतामा छ, आफ्ना कमजोरीहरूलाई समीक्षा गरेर सुधार गर्नमा छ, नयाँ ढङ्गले नयाँ परिस्थितिमा अगाडि बढ्नमा नै छ। मेरो अनुरोध भनेको यो ढङ्गले जाँदा नै पार्टीलाई हामीले सयौँ वर्षपछिसम्म पनि पार्टीको अस्तित्वलाई मजबुतका साथ अगाडि बढाउन सक्छौँ।
होइन, अब बल्ल परिणाम आएको छ। अब सबै एकताबद्ध भएर जाने हो। पार्टीभित्र सबैको सम्मानलाई फेरि पनि स्थापित गर्ने, पार्टीको लोकतान्त्रिक अभ्यासलाई अझ तल्लो तल्लो तहसम्म पनि लाने, पार्टीभित्रका पक्षधरताहरूलाई न्याय अन्याय जे भएका छन् त्यसलाई चाहिँ एउटा मापदण्डको आधारमा अगाडि बढाउने र मूलत नेकपा एमालेलाई थप एकताबद्ध र सुदृढ गर्ने र जनताको बिचमा नेकपा एमालेलाई लगेर आउने प्रतिस्पर्धामा नेकपा एमालेको बहुमत ल्याउने गरी हामी काम गर्छौँ। पार्टी अध्यक्ष केपी कमरेडलाई म बधाई भन्न चाहन्छु। ईश्वर पोखरेल, सुरेन्द्र पाण्डेले जसरी छोटो समयमा पार्टीको लोकतान्त्रिकरण र अन्य कतिपय विषयमा मुद्दाहरू उठाएर पार्टीभित्र एउटा स्वस्थ मर्यादित प्रतिस्पर्धाको स्थितिलाई प्रवेश गराउनु भयो, उहाँहरूको योगदान, उहाँहरूको चाहिँ साहस, उहाँहरूको दृढताको म सम्मान र सलाम गर्न चाहन्छु।
भट्टराईले ईश्वर पोखरेल, सुरेन्द्र पाण्डेले पार्टीको लोकतान्त्रिक पद्धतिको आवाज उठाएर गरेको साहसको आफूले सदैव सम्मान गर्ने जिकिर गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित बनाउन स्पेशल टास्क फोर्स बनाएर काम गर्ने बताउनु भएको छ। 25औं अन्तर्राष्ट्रिय आप्रवासन दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले वैदेशिक रोजगारका क्षेत्रमा धेरै गुनासो आउने गरेको भन्दै यसलाई व्यवस्थित बनाउन स्पेशल टास्क फोर्स बनाएर काम गर्ने बताउनु भएको हो। मन्त्रालय माताहत रहने टास्क फोर्स सीआईबी, अपराध महाशाखा लगायतलाई सहभागी गराएर काम गर्ने उहाँले बताउनुभयो। उहाँले वैदेशिक रोजगार क्षेत्रमा देखिएका विकृति अन्त्य गर्न व्यवसायीहरू नै अग्रसर हुनुपर्नेमा जोड दिनुभयो।
जेनजी आन्दोलनपछि अब सुशासनका क्षेत्रमा सुधार गर्न नसके अर्को ठूलो विस्फोट हुन सक्नेतर्फ सबै सजग हुनुपर्ने उहाँको भनाइ छ। मन्त्री भण्डारीले वैदेशिक रोजगारका क्षेत्रले मुलुकको अर्थतन्त्रमा धेरै सहयोग गरेको भन्दै यस क्षेत्रलाई सुधार गर्नुको विकल्प नभएको धारणा राख्नुभयो।
सरकार श्रम आप्रवासनको समग्र चक्र पूर्व प्रस्थानदेखि पुनः स्थापनासम्मको कार्यलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन निरन्तर प्रयत्नशील छ। वैदेशिक रोजगार नीति 2068लाई प्रतिस्थापन गरी राष्ट्रिय श्रम आप्रवासन नीति 2082 लागू गरिएको छ। यो नीतिले श्रम आप्रवासन क्षेत्रमा का समस्या, चुनौती र जोखिमको सम्बोधन गरी नेपाली श्रमिकहरूको मानव अधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकको सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण र पुनः एकीकरणमा जोड दिँदै श्रम आप्रवासन प्रतिफल युक्त बनाई प्राप्त विप्रेषणलाई उत्पादन र उद्यमशीलतामा केन्द्रित गरी समृद्धिको आधार बनाउने मार्गचित्र प्रस्तुत गरेको छ। साथै तीन तहका सरकारहरू, कूटनीतिक नियोग, श्रमिक, निजी क्षेत्र, विकास साझेदारहरू र सरोकारवाला निकायहरूको निरन्तर सहकार्यमा श्रम आप्रवासन थप सुदृढ हुने विश्वास लिएको छु। यही क्रममा चाहिँ मैले एउटा रणनीति तयार गरेको छु। स्पेसल टास्क फोर्समा हामी काम गर्दैछौँ। म के चाहन्छु भने सबै साथीहरू त्यसमा त्यो स्पेसल टास्क फोर्समा सहभागी हुनुहोस्। त्यसलाई लाज शरम बचाउने र सुशासनको प्रस्थान बिन्दु बनाउने एउटा साझा चौतारी बनाउनुहोस्। त्यो मैले तयारी गरिसकेको छु। सिआइबी टिम समेतको टिम आएर यहाँ काम गर्नेवाला छन्। हिजो मात्रै मैले चिठी पठाइसकेको छु। हाम्रो सचिवजीले त्यसमा चाहिँ प्राविधिक कुरो मिलाउँदै हुनुहुन्छ। सिआइबी, चेलीबेटी बेचबिखन, अपराध महाशाखा, यहाँको हाम्रो संयोजक, सबै टिमहरूको चाहिँ एउटा खुखार टिम आउँदैछ। त्यो डराएको होइन, त्यसले समातेपछि यसरी घाँटी समात्नेछ कि त्यसले चाहिँ लाज शरम सब घिन सबै त्यसले चाहिँ पचाएका जतिलाई बाहिर निकाल्नेछ। मलाई व्यवसायी साथीहरूले आएर आउँदाखेरि शुभकामना दिँदाखेरि मैले उहाँलाई के अनुरोध गरेको थिएँ भने, साथी हो, तपाईँहरूले चाहिँ हामीलाई चोर भन्नुहुन्छ, कर्मचारीले तपाईँलाई चोर भन्छ। यसो गरौँ, हामीलाई भुन्जीलाई मैले भनेको थिएँ उहाँले शुभकामना दिने क्रममा, मेरा व्यवसायीहरू योले चाहिँ साह्रै दुःख दिएका छन्, यो दलाली गरेका छन्, तपाईँको यो कर्मचारीसँग मिलेका छन्, एउटा लेटर प्याडमा प्रमाणसहित उजुरी लिएर आउनुहोस् भने म अहिलेसम्म पुरिरहेको छु। उहाँले हुन्छ पनि भन्नुभएको थिएन, हुन्न पनि भन्नुभएको थिएन। अब यो मुलुकले तपाईँले योभन्दा तल बिग्रिने ठाउँ छैन भने अब बौलाइसकेका मान्छे बौलाइसकेको अवस्थामा के गर्ने भन्नुहोस् त? यो कुरो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो कामको यो जिम्मेवारीमा चाहिँ सबैको साथ रहनेछ भन्ने मैले अनुरोध गरेँ। यत्रो आन्दोलन पश्चात पनि म सेक्युरिटीको हिसाबले पनि सोसियल सेक्युरिटीको विषयमा कन्फ्लिक्ट मुलुकमा कसरी आउँछ र होल नेसन चाहिँ त्यस्तो विस्फोट कसरी हुन्छ भन्ने कुरो चाहिँ अध्ययन गरेको मान्छे हो। यदि अब अर्को विस्फोट भयो भने सबै देश जल्नेछ। अनि हामीले त्यति बेला चाहिँ पुरपुरमा हात लगाएर बस्नुपर्नेछ।
संयुक्त राष्ट्र संघले सन् 1990 डिसेम्बर 18मा आप्रवासी श्रमिक र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय आप्रवासी दिवस मनाउने गरिन्छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमद्वारा प्रकाशित विश्व आप्रवासन प्रतिवेदन अनुसार विश्वभरि अनुमानित 28.1 करोड मानिस आप्रवासीका रूपमा रहेका छन्। नेपालमा कुल ग्राह्य उत्पादनमा विप्रेषणको हिस्सा 1/4 भन्दा बढी रहेको छ।
कोशी प्रदेश सरकारले गौरवको योजनाको रूपमा रहेको विराटचोक घिना घाट सडक 5 पटक म्याद थप्दा समेत निर्माण सम्पन्न गर्न ढिलाइ भएको छ। श्रेष्ठ रमण एपेक्स जेबीले ठेक्का लिएको सो सडक निर्माण सुरु भएको 6 वर्षभन्दा बढी हुँदा समेत निर्माण सम्पन्न हुन नसकेको हो। 2076 भाद्र 23 गते तत्कालीन मुख्यमन्त्री शेरधन राईले शिलान्यास गर्नु भएको गौरवको यो सडक खण्डमध्ये पहिलो र दोस्रो प्याकेज 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने सम्झौता भएको थियो।
दोस्रो प्याकेज सम्पन्न भएको निकै दिन भइसक्दा समेत पहिलो प्याकेज अन्तर्गत विराट चोकदेखि नेता चोकसम्मको 10 किलोमिटर सडक खण्ड निर्माण कार्य अझै पनि पूरा हुन सकेको छैन। पहिलो प्याकेज अन्तर्गत करिब 85% भौतिक र 84% वित्तीय प्रगति भएको छ। सो सडक खण्डको 5 पटक म्याद थप गरिएकोमा अन्तिम पटक माघ 3 गतेसम्म म्याद रहेको र लगातार काम गरी 4 दिनमा काम सम्पन्न हुने भए पनि ठेकेदारले काम नगरिरहेको पूर्वाधार विकास कार्यालय विराटनगरका प्रमुख खरानन्द ईश्वरले जानकारी दिनुभयो। उहाँले ठेक्काको म्याद अझै बाँकी रहेको र तोकिएको समयमा नै काम सम्पन्न नगरे ठेक्का सम्झौता तोड्ने प्रक्रिया थालिने बताउनुभयो।
अब यसको अझै पनि म्याद बाँकी छ, एक महिनाभन्दा धेरै बाँकी छ। काम गर्यो भने एक महिना काम पनि छैन, किनभने यसको भौतिक प्रगति तपाईँको 85% भन्दा माथि गइसकेको छ। काम पनि एकदमै इक्विपमेन्ट र मेटेरियल भयो भने 3-4 दिनमै सक्ने काम छ, एकदमै लागेर भिरेरै लाग्यो भने। अनि एकदम इक्विपमेन्टहरू जुटाउन, मेटेरियलहरू जुटाउन गर्दा पनि एक महिना टाइम अझै सफिसियन्ट छ। काम गर्यो भने त म्यादमै सकिन्छ, म्याद थप गर्ने आवश्यकता पनि हुँदैन।
कोशी प्रदेशको राजधानी विराटनगरलाई पूर्वी भेगसँग जोड्ने वैकल्पिक सडकको रूपमा रहेको विराट चोक नेता चोक सडक खण्डको निर्माण लागत 68 करोड 66 लाख 49 हजार रुपियाँ रहेको छ। निर्माणमा ढिलाइ हुँदा लागत अनुमान बढ्ने पूर्वाधार विकास कार्यालय विराटनगरले जनाएको छ।
सरकारले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको म्याद एक महिना थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले जाँचबुझ आयोगको म्याद एक महिना थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। त्यस्तै बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको छ। 2078 को जनगणनाको प्रतिवेदन बमोजिम दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिमको जनसंख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसूची 1 लाई संशोधन गर्न लागि प्रवक्ता खरेलले बताउनुभयो।
प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। यसमा 2078 को राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिमको दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू तथा मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 लाई संशोधन गर्ने रहेको छ। 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ गर्न नेपाल सरकार मन्त्री परिषदको 2082 6/5 को निर्णय अनुसार गठित आयोगको कार्य अवधि एक महिना थप गर्ने निर्णय भएको छ। विभिन्न बाल सुधार गृहमा रही सुधार अवधि व्यतीत गर्न बाँकी रहेका 18 वर्ष माथिका बालकहरूलाई राख्ने गरी नुवाकोट जिल्लाको विदुर नगरपालिका स्थित केन्द्रीय कारागारको खाली रहेको ब्लकमा बाल सुधार गृह सञ्चालन गर्न स्वीकृति दिने निर्णय भएको छ। आजको मन्त्री परिषदका निर्णय जम्मा 3वटा रहेका छन्। यो सबै 3वटा निर्णयहरू यहाँहरूलाई मैले सुनाएँ।
त्यस्तै बैठकले विभिन्न बाल सुधार गृहमा रहेका र अवधि बाँकी रहेका 18 वर्ष माथिका व्यक्तिहरूलाई राख्नका लागि नुवाकोटको बेदुरमा निर्माण भएको केन्द्रीय कारागारको खाली रहेको ब्लकलाई बाल सुधार गृहको रूपमा सञ्चालन गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। राष्ट्रिय भूमि अधिकार मञ्चको 8औं राष्ट्रिय परिषद चितवन घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। चितवनको भरतपुर महानगरपालिका 1 ठिमुरामा भएको परिषद बैठकले 12 बुँदे घोषणापत्र जारी गरेको छ। 12 बुँदे घोषणापत्रमा भूमि अधिकारसँग जोडिएका मौलिक हक अधिकारबाट वञ्चित सम्पूर्ण परिवारसँग जोडिएको हुँदा राज्यले प्राथमिकता दिएर कार्यान्वयन गरियोस् लगायतमा राखेको राष्ट्रिय भूमि अधिकार मञ्चका अध्यक्ष ल्याम बहादुर दर्जीले बताउनुभयो। उहाँले 8औं परिषदले विधान संशोधन, नियमावली, कार्यविधि परिमार्जन र संस्थागत विकास गर्ने रहेको बताउनुभयो।
यो राष्ट्रिय भूमि अधिकार मञ्चले आफ्नो विधान, आफ्नो नियम अनुसार वार्षिक रूपमा चाहिँ राष्ट्रिय परिषद गर्दै आएको छ। यो सङ्गठनको स्थापना काल भनेको 2061 पौष 4 देखि 6 गतेसम्म हो। यसले चाहिँ विभिन्न चाहिँ 6वटा आन्दोलन गरिसकिएको छ। छैयौँ पटक सम्मेलन भइसके। यो छैटौँ सम्मेलन चितवनमा गत वर्ष गरिएको थियो र म त्यसको अध्यक्ष हो। अनि यो आठौँ परिषदले मञ्चले गरेका विभिन्न विधान संशोधनदेखि नियमावली अनि कार्यविधिहरू यसलाई परिमार्जन गर्ने, संस्थागत विकास गर्ने र आगामी चाहिँ नि अबको चाहिँ नि आयोग पनि गठन भएको, परिवेश पनि फेरिएको, जेनजी आन्दोलनले पनि तहस नहस पारेको हुनाले यसलाई अब कस्तो किसिमको चाहिँ नि मान्छेले चाहिँ नि देशव्यापी रूपमा अभियान सञ्चालन गर्ने, हाम्रा मागहरू कसरी पुरा गर्ने भन्ने बारेमा साझा बुझाइ बनाउने, यो परिषदबाट पारित गर्ने, पारित गरेका कुराहरूलाई जिल्ला जिल्लामा कार्यान्वयनका लागि परिपत्र गरेर पठाउने र मञ्च पनि राष्ट्रिय मञ्च पनि सिङ्गो जिल्ला जिल्ला आफ्नो भूगोल क्षेत्रमा कार्यरत भई अधिकारबाट वञ्चितहरूलाई अधिकार दिलाउनको लागि पहल गर्ने काम गर्न।
उक्त अवसरमा नवलपरासी सुस्ता पूर्व गैडाकोटकी मायादेवी ठकुरीले सरकारले भूमिहीनहरूको समस्याको समाधान गर्न माग गर्नुहुँदै जति आयोग बने पनि भूमिहीनहरूको समस्या ज्यूका त्यूँ रहेको बताउनुभयो।
जुन चाहिँ हामीले पाउने अधिकार किन वञ्चित भयो, किन हामीलाई वञ्चित गराउनु भयो? हामीलाई यो केन्द्र मस, राष्ट्रिय मस होइन ले चाहिँ उहाँले पहल गरेर हामी गरिब सुकुम्बासीलाई बास गाँस कबासको व्यवस्था गर्न पर्यो। त्यही हो सर हाम्रो। हामी आज यति दिन हामी मर्नदेखि पनि डराएनौँ, आन्दोलनदेखि पनि डराएनौँ, हो कि होइन? तर हामी चाहिँ भोट दिएर जिताइयो वडा अध्यक्ष। अहिले त्यही वडा अध्यक्ष तपाईँहरू जग्गा पाउन हुन्न, अनि त्यही वडा अध्यक्ष चाहिँ स्कुलको जग्गा लिन मिल्छ त सर? त्यही जनप्रतिनिधि त स्कुलमा जग्गा चाहिँ लिन मिल्छन्? हजुरले भन्नु न। गरिब सुकुम्बासीले चाहिँ नपाउने, तर एउटा के अरे जनप्रतिनिधि राष्ट्रियको मान्छे, एउटा पद भएको मान्छे, सरकारी भत्ता खाने तलब खाने मान्छे होइन र, उहाँ जस्तो मान्छेले चाहिँ स्कुलको जग्गा किनेर चाहिँ उहाँले राख्न हुने। वास्तव सुकुम्बासीले 2 आना 1 आना जग्गा नपाउने हो र सर। तपाईँको कतिपय बोटे मोसारको त नाप्दै ननापिने, तपाईँहरूको जग्गै छैन भन्ने, तपाईँहरूको चाहिँ यतापट्टि आएर चाहिँ 8 आना हुने ठाउँमा 1 आना दिएछ सर। हेर्नुहोस्, 1 आनामा पनि पारित हुन्छ लाल पूजा, ब्याङ्क ब्यालेन्स गर्न मिल्छ सर? एउटा राज्यको मान्छेले यस्तो भनेपछि हामी सुकुम्बासी कहाँ जाने सर?
पुस 1 गतेदेखि 3 गतेसम्म भएको परिषद भेलामा 28 जिल्लाका 92 जना प्रतिनिधि पर्यवेक्षकहरूको सहभागिता रहेको थियो।
आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट खेलका लागि 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। नेपाल क्रिकेट संघले 20 खेलाडीलाई दोस्रो चरणको बन्द प्रशिक्षणका लागि बोलाएको हो। विश्वकपको ग्लोबल छनौट आगामी जनवरी 12 देखि फेब्रुअरी 1, पुस 28 गतेदेखि माघ 18 गतेसम्म काठमाडौँमा हुनेछ। बन्द प्रशिक्षणका लागि इन्दु वर्मा, राजमती ऐरी, सम्झना खड्का, कविता जोशी, रिया शर्मा, सोमु विष्ट, रचना कुमारी चौधरी, रुबी पौदार र पूजा महतोलाई बोलाइएको छ। यस्तै कविता कुवर, रुबिना छेत्री, सना प्रवीण, ईश्वरी विष्ट, रोमा थापा, सोनी पाखरिन, बिन्दु रावल, लक्ष्मी साउद, मनिषा उपाध्याय, सीता राणा मगर र काजल श्रेष्ठ पनि बन्द प्रशिक्षणमा समेटिएका छन्। पेरिस सेन्ट जर्मेन पीएसजीले ब्राजिलियन टोली फ्लामेङ्गोलाई हराउँदै इन्टरकन्टिनेन्टल कप जितेको छ। कतारको अहमद बिन अली स्टेडियममा भएको खेलमा फ्लामेङ्गोलाई पेनाल्टीमा 2-1 हराउँदै पीएसजीले इन्टरकन्टिनेन्टलको उपाधि हात पारेको हो। पीएसजीको यो वर्षको छैटौं उपाधि समेत हो। पेनाल्टी सुटआउटमा परिवर्तित गोलकिपर मतवई सफोनोभ नायक बने। उनले लगातार 4 पेनाल्टी बचाउँदै पीएसजीको जित पक्का गरेका हुन्। च्याम्पियन्स लिग विजेता पीएसजीले गत वर्ष पहिलो संस्करणको उपाधि जितेको रियल मड्रिडको पाइला पछ्याएको छ। महादेशीय च्याम्पियन्स विजेताहरूको प्रतिस्पर्धामा च्याम्पियन लिग विजेताले सिधै फाइनल खेल्ने अवसर पाउनेछ। विभागीय टिम नेपाल पुलिस क्लबले एन्फा अन्डर 16 युथ लिगमा भगवती क्लब विरुद्ध फराकिलो जित निकालेको छ। बिहिबार सातदोबाटो स्थित एन्फा मुख्यालयमा भएको खेलमा नेपाल पुलिस क्लबले भगवती क्लब विरुद्ध 5-1 को फराकिलो जित दर्ता गरेको हो। पुलिसलाई जित दिलाउन समीर कुमारले 2 गोल गरे। दिप्सन पाण्डे, अभिषेक कुमार श्रेष्ठ र रिजन राज गौतमले समान 1-1 गोल गरे। जवाफमा भगवतीका अनिल गुरुङले 1 गोल फर्काए। जितसँगै पुलिसले 49 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लिएको छ। तालिकामा शीर्ष स्थानमा मच्छिन्द्र क्लब रहेको छ। पराजित भगवती भने 8औं स्थानमा छ।
साफ महिला तथा पुरुष फुटसल च्याम्पियनसिपका लागि नेपालको महिला र पुरुष टोली घोषणा गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले समान महिला 17 र पुरुषतर्फ 17 जना खेलाडी सहितको टोली घोषणा गरेको हो। एन्फाले सार्वजनिक गरेको नामावलीमा पुरुषतर्फ अमित तामाङ, आशिष दङ्गाल, अशोक दर्लामी, विजय श्रेष्ठ, विक्रान्त नरसिंह राणा, विशाल सरू मगर, दिपेश श्रेष्ठ, जेनिस प्रजापति, लाक्पा लामा, मनिष सेदाई, पदम तामाङ, पेम्बा दोर्जे लामा, प्रज्वल शाही, सञ्जय स्याङतान, सरोज तामाङ, सुबित लामा र सुरज गुरुङ रहेका छन्। यसैगरी महिलातर्फ अनिता केसी, अञ्जली माछा मासी, विमला चौधरी, विमला थापा, दिपा राई, जेनिफर राणा, झरना डुम्राकोटी, झरना नगरकोटी, मनिषा थापा मगर, प्रतीक्षा ठकुरी, पूर्णिमा हमाल, रोशनी बोहरा छेत्री, सावित्री किसान, साध्वी मल्ल, सजिना कोइराला, सुनकला राई र सुषमा तामाङ रहेका छन्। पहिलो पटक दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यक्रम दक्षिण एसिया बाहिर हुन लागेको हो। साफ फुटसलमा साफका साथै देशको सहभागिता रहने एन्फाले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।